ओम शान्ति। नमस्कार। म आज श्रीमद् भागवत गीताको 50औं दिनमा परम ज्ञानलाई अगाडि बढाउँदैछु। वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। हे अर्जुन, म भगवान भएका नाताले भूतकालमा घटेका, वर्तमान कालमा घटिरहेका र भविष्यमा घटित हुने सबै कुराहरू जान्दछु। म सबै जीवहरूलाई जान्दछु, तर मलाई कसैले पनि जान्दैनन्। यहाँ साकार र निराकारको प्रश्नलाई स्पष्ट पारिएको छ। यदि भगवान कृष्णको स्वरूपमा माया हुन्थ्यो भने निराकारवादीहरूले सोचे अनुसार भगवानले पनि जीवात्माले जस्तै आफ्नो शरीर बदल्नु पर्ने थियो र पूर्व जन्मका सबै कुरा स्वत बिर्सिनु पर्ने थियो। कुनै पनि भौतिक देहधारी जीव आफ्ना पूर्व जुनीका सबै सम्झनाहरू यथावत कायम राख्न असमर्थ हुन्छ। उसले आफ्नो पूर्वज र वर्तमान जीवनका उपलब्धिबारे पनि भविष्यवाणी गर्न सक्दैन। अतः भूत, वर्तमान र भविष्यमा के के घटित भइरहेका छन् त्यो कुरा जीवलाई थाहा हुँदैन। भौतिक कल्पमसहरूबाट मुक्त नभएसम्म उसले भूत, भविष्य र वर्तमानका कुराहरू जान्न सक्दैन। भगवान कृष्ण स्पष्ट रूपमा भूतकालका सबै कुराहरू सम्झनुहुन्छ, वर्तमानमा के भइरहेको छ त्यो पनि जान्नुहुन्छ, भविष्यमा के हुनेछ त्यो पनि जान्नुहुन्छ। तर सामान्य मानिसहरू यस्ता हुँदैन। श्री कृष्णले लाखौं वर्ष पहिले सूर्यदेव विवस्वानलाई दिएको उपदेश अहिलेसम्म सम्झिरहनु भएको कुरा हामीले गीताको चौथो अध्यायमा देखिसक्यौँ। सबैका हृदयमा परमात्मा रूपले निवास गर्ने हुनाले कृष्ण हरेक जीवमा जीवलाई चिन्नुहुन्छ, तर प्रत्येक जीवका हृदयमा परमात्मा रूपले उहाँ उपस्थित हुँदा पनि, स्वयं भगवानकै रूपमा उपस्थित हुँदा पनि अल्पज्ञ मानिसहरू बरु निराकार ब्रह्मलाई चिन्लान्, तर भगवान कृष्णलाई परम पुरुषका रूपमा अनुभव गर्न सक्दैनन्। श्री कृष्णको दिव्य शरीर निसन्देह अविनाशी छ। उहाँ सूर्य समान हुनुहुन्छ भने माया बादल जस्तो छ। भौतिक जगतमा हामी सूर्य, बादल, विभिन्न ग्रह र नक्षत्रहरू देख्दछौँ। यी सबैलाई क्षणिक रूपमा आकाशमा रहेको बादलले ढाक्न सक्दछ, तर यो आवरण हाम्रो दृष्टिसम्म मात्र सीमित छ। वास्तवमा सूर्य, चन्द्र, तारा तथा ग्रहहरू कहिले पनि ढाकिँदैनन्। यसै गरी मायाले पनि परमेश्वरलाई ढाकिराख्न सक्दैन। उहाँ आफ्नो अन्तरङ्ग शक्तिद्वारा अरू अल्पज्ञ कोटिका मानिसहरूबाट अदृश्य नै रहनुहुन्छ। जस्तै यसै अध्यायको तेस्रो श्लोकमा भनिएको छ, करोडौं मानिसहरूमध्ये केही मानिसले मात्र मानव जीवनमा पूर्णता हासिल गर्दछ, प्रयत्न गर्दछन् अनि यस्ता हजारौं हजार सिद्ध पुरुषहरूमध्ये मुस्किलसँग कुनै एउटाले मात्र भगवान श्री कृष्णलाई चिन्न सकेको हुन्छ। निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माको अनुभूति पाएर सिद्ध भएको मानिसले पनि कृष्ण भावना भावित नभई भगवान श्री कृष्णलाई चिन्न र बुझ्न सक्दैन। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हे भरतवंशी, हे शत्रु विजेता, सबै जीवहरू मोहित स्थितिमा जन्म लिन्छन् र इच्छा द्वेषबाट उत्पन्न द्वन्द्वमा परेर अल्मलिन्छन्। जीवको स्वाभाविक मौलिक स्थिति भनेको शुद्ध ज्ञान रूप परमेश्वरका अधीनमा रहनु हो। मानिस मोहबाट ग्रस्त भएर शुद्ध ज्ञानदेखि टाढा हुने बित्तिकै माया शक्तिका अधीनमा परिहाल्छ अनि ऊ भगवानलाई चिन्नै सक्दैन। यो माया शक्ति इच्छा तथा घृणाको द्वन्द्वबाट उत्पन्न हुन्छ। यही इच्छा र द्वेष वा घृणाकै कारणले अज्ञानी मानिसहरू परमेश्वरसँग दाँजिन खोज्दछन् र भगवान कृष्णसँग ईर्ष्या गर्न थाल्दछन्। शुद्ध भक्तहरू इच्छा तथा घृणाद्वारा दूषित र भ्रमित नहुने हुनाले उनीहरू भगवान श्री कृष्ण आफ्नै अन्तरङ्ग शक्तिद्वारा प्रकट हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्छन्। तर द्वैत तथा अज्ञानका कारणले मोहग्रस्त भएका मानिसहरू भगवानलाई भौतिक शक्तिबाट उत्पन्न भएको ठान्दछन्।
यही नै तिनीहरूको दुर्भाग्य हो। यस्ता मोहग्रस्त व्यक्तिहरू मान, अपमान, दुःख, सुख, स्त्री, पुरुष, राम्रो नराम्रो तथा आनन्द र पीडा जस्ता द्वन्द्वमा अल्झेर यो मेरो श्रीमती हुन्, यो मेरो घर हो, म यो घरको स्वामी हुँ, म यी श्रीमतीको पति हुँ इत्यादि सोच्न पुग्दछ। यी सबै मोहका द्वन्द्व हुन्। जो यस्ता द्वन्द्वहरूबाट मोहित वा भ्रमित हुन्छन् तिनीहरू वज्रमुख हुन् र यस्ता व्यक्तिले कहिले पनि भगवानलाई चिन्न सक्दैन। जसले पूर्व जन्ममा र यो जन्ममा पनि पुण्य कर्म गरेका छन् र जसका पापहरू पूर्ण रूपले निर्मूल भएका छन् तिनीहरू नै मोहको द्वन्द्वबाट मुक्त हुन्छन्। दृढतापूर्वक मेरा सेवामा तत्पर भइरहन्छन्। यस श्लोकमा दिव्य पद प्राप्त गर्ने योग्य अधिकारीको उल्लेख गरिएको छ। जो पापी छ, नास्तिक छ, मूर्ख छ र कपटी पनि छ, यस्ता व्यक्तिलाई इच्छा र द्वेषको द्वन्द्वलाई पार गर्नु अति कठिन हुन्छ। जसले धर्मका विधि विधान पालन गर्दैन, आफ्नो जीवन बिताएका छन् र जो पुण्य कर्म गर्दैन, पाप कर्ममाथि विजय प्राप्त गर्ने यत्नमा लागेका छन्, त्यस्ता व्यक्तिहरूले मात्र भक्तिको सहारा लिएर बिस्तारै भगवानको शुद्ध ज्ञान प्राप्त गर्न सक्दछ। यसपछि क्रमशः तिनीहरू समाधिमा भगवानको ध्यान गर्न सक्षम हुनेछन्। आध्यात्मिक स्थितिमा अवस्थित हुने विधि पनि यही हो। यस्तो आध्यात्मिक उत्थान कृष्ण भावनामा रहेर शुद्ध भक्तहरूको सङ्गत गर्नाले सम्भव हुन्छ, किनभने महान भक्तहरूले सङ्गति पाएर नै मानिस मोहबाट मुक्त हुन्छ। श्रीमद् भागवत 5.5.2 मा भनिएको छ, तर भौतिकवादी पुरुषहरूको सङ्गत गर्ने व्यक्तिले भने संसारको गहन अन्धकारतिरै अग्रसर हुँदै जान्छ। भगवानका सारा भक्तहरू बद्ध जीवलाई मोहबाट उद्धार गर्नका लागि विश्वभरि भ्रमण गरिरहन्छ। परमेश्वरको अधीनमा रहेको आफ्नो मौलिक अवस्थालाई बिर्सनु नै ईश्वरीय नियमको सबभन्दा ठुलो अवहेलना हो भन्ने कुरा यी निराकारवादीहरू बुझ्दैनन्। आफ्नो स्वाभाविक स्थितिलाई पुनः प्राप्त नगरुन्जेल मानिसले न त परम पुरुषलाई चिन्न सम्भव छ, न उहाँको दिव्य प्रेमा भक्तिमा पूर्ण रूपले संलग्न हुन सङ्कल्प नै लिन सक्छन्। बुढ्याई मृत्युबाट मुक्ति प्राप्त गर्न प्रयत्नशील रहने बुद्धिमान व्यक्तिहरू भक्तिपूर्वक मेरै शरणमा पर्दछन्। दिव्य कर्मका विषयमा तिनीहरूलाई पुरा ज्ञान रहने हुँदा वास्तवमा तिनीहरू ब्रह्मन नै हुन्। जन्म, जरा, रोग र मृत्युले यो भौतिक शरीरलाई मात्र दुःख दिन्छन्, आध्यात्मिक शरीरलाई केही पनि गर्दैन। आध्यात्मिक शरीरका लागि त जन्म, बुढ्याई, रोग र मृत्यु नै हुँदैन। अतः यसले आध्यात्मिक शरीर प्राप्त गरेको छ, त्यो मानिस भगवानको पार्षद हुन पुग्दछ र उहाँको नित्य सेवामा लाग्दछ। त्यही नै वास्तवमा मुक्त पुरुष हो। त्यसले भन्दछन्, अहम ब्रह्मास्मि, म आत्मा हुँ। भनिन्छ मानिसले म ब्रह्म हुँ वा म आत्मा हुँ भन्ने बुझिराख्नु पर्दछ। जीवनको यो ब्रह्म बोध पनि भक्ति हो, जसको वर्णन यस श्लोकमा गरिएको छ। शुद्ध भक्तहरू दिव्य पुरुषले दिव्य रूपले ब्रह्म पदमा अवस्थित हुन्छन् र तिनीहरूले दिव्य कर्मका बारेमा हरेक कुराहरू जान्दछन्। भगवानको दिव्य सेवामा लागिरहेका चार प्रकारका अशुद्ध भक्तहरूले पनि आफ्नो लक्ष्य फेरा पार्दछन् र भगवानका कृपाले गर्दा पूर्ण रूपले कृष्ण भावना भावित हुँदै भगवानको वास्तविक दिव्य सङ्गति प्राप्त गरेर रमाउँछन्। तर देवताहरूका उपासक भने कहिले पनि भगवत धाममा भगवानसँग पुग्न सक्दैन। ती अल्पज्ञ ब्रह्मवादीहरूले पनि कृष्णको परमधाम गोलोक वृन्दावन प्राप्त गर्न सक्दैन। कृष्ण भावनामय कर्म गर्ने व्यक्तिहरू मात्र माम आश्रित्य ब्रह्म कहलाउन योग्य मानिन्छन्, किनभने कृष्णका धाममा पुग्नका लागि यिनीहरू मात्र वास्तवमा प्रयत्नशील रहन्छन्। यिनीहरूलाई कृष्णका विषयमा कुनै भ्रान्ति नहुने हुनाले यिनीहरू नै यथार्थ ब्रह्म हुन्। भगवानको चर्चा विग्रहको उपासनामा लागेका भक्त भगवत बन्धनबाट मुक्ति प्राप्त गर्नका लागि भगवानको ध्यानमा संलग्न रहेका मानिसहरूले पनि भगवानका कृपाले ब्रह्म र अधिभूतको तात्पर्य बुझेका हुन्छन्। आगामी अध्यायमा भगवानले यसको व्याख्या गर्नुभएको छ। श्री कृष्ण गोविन्द हरे।